गर्छौँ भनेको मतलब होसो गरेर हामीले यसो गर्छौँ भने यसलाई चाहिँ अब बिग रोल भएको हुँदाखेरि, बिग रोल भएको हुँदाखेरि हामी यो तरिकाले चाहिँ गर्छौँ है, तपाईँलाई थाहा पनि छ। सो एकर्डिङली हामी आज भनेको चाहिँ रेसिपी फलो गर्छौँ है, त्यसरी राख्ने रेसिपी टाइट नगर्नु होला, जेन्टली मात्रै मोल्ड गरेर जेन्टली गरेर चाहिँ सर छोडिदिने क्या, सर आफै फिजियोस् है। त्यस पछाडि हातले बिस्तारै बार गर्न सक्नुहुन्छ, यता बाहिर नआओस् भनेर यता पनि बार गर्न सक्नुहुन्छ। सेम होसो बेस जस्तै अलिकति यहाँ छोडिदिनु होला तपाईँहरूले चाहिँ माथि त्यो डोरी सुन्दै फिट आउनुलाई। अनि गाइस राइसलाई धेरै प्रेस दिने होइन क्या, यसलाई जेन्टली नै छोड्नुपर्छ है। स्ट्यान्डर्ड भनेको चाहिँ त्यो धेरै टाइट हार्ड माथि रोल होइन, त्यसले चाहिँ जस्ट मिलाउने मात्रै हो, अनि जेन्टली नै छोडिदिने यसलाई। सो त्यसो भए पनि हामी मैले यसको सामान लगाइदिइहाल्छु पहिला। सो रेनबो भनेको त अलिकति भित्र कलरफुल देखिनुपर्छ है। सो त्यसले गर्दा हामीसँग कलरफुल इन्ग्रिडियन्ट छ, हामीले ठ्याक्कै त्यो 7 कलरमा जानुपर्छ भने बट the इन्ग्रिडियन्टको कलरहरूलाई चाहिँ मिक्सअप गर्ने हो हामीले। स्पुन छ? सो हामीले इन्ग्रिडियन्टहरू प्लेस गर्दै गर्दाखेरि भनेको हामीले यसरी ठाडो गर्दै भन्दाखेरि यसरी प्लेस गर्छौँ, because किन भन्दाखेरि हामीले काट्दाखेरि यो वेमा काट्छौँ है, भनेपछि इच एन्ड एभ्री पिसमा भनेको चाहिँ सबै इन्ग्रिडियन्टहरू पुग्नु पर्यो। अब ठाडो गर्नुभयो भने त बिचमा अर्को एउटा इन्ग्रिडियन्ट, छेउमा अर्को इन्ग्रिडियन्ट पर्छ होइन, त्यो भएर चाहिँ हामी चाहिँ यो वेमा गर्ने। यसलाई तपाईँले स्क्वायर पनि गर्न सक्नुहुन्छ, यता राउन्ड पनि गर्न सक्नुहुन्छ। राउन्ड गर्नु भने चाहिँ माथिदेखि यसरी नपेल्नु होला, गाडीको चक्का जस्तो। अर्को बिचमा।
अघि कति लेख्नुभएको थियो? 10 होइन, फुल भयो भने 10 भनेको थियो मैले तपाईँलाई कति 5 है, 14 टु 5। बाहिर राइसहरू चाहिँ नआउँछ है, राम्रो।